150 खरब रुपियाँ बाहिर पढ्नका लागि पठाउनुपर्छ। त्यो इन्स्टिट्युसन्सलाई नेपालमा ल्याएर यहीँ नै बरु भारतका, चाइना, के अरे भारतका, श्रीलङ्काका, बङ्गलादेशका स्टुडेन्टहरू यहाँ आउन् भन्नुको सट्टा आज चाहिँ नि 70-80 लाख युवा बाहिर नगइकन नेपालको घरको चुलो बल्दैन। त यो जुन प्रकारको एउटा सामाजिक पीडा, पैसा आयो, म हेर्छु गाउँघरमा चाहिँ नि अहिले खास गरिकन सङ्घीयता आइसकेपछि वार्ड वार्डमा, घर घरमा अलि यसो पक्का घर हेऱ्यो भने यसको एउटा परिवारको सदस्य चाहिँ बाहिर काम गर्न गएको छ भन्छन्। त त्यो एउटा चाहिँ नि भनौँ न एउटा दैनिक देश चल्ने, घर चल्ने परिस्थिति एकातिर बन्यो भने अर्कोतर्फ त्यो परिवारको अनुहार मलिन देख्छु, मुस्कान देख्दिनँ त्यो परिवारको। त्यो सायद हिजो झोपडीमा बस्दाखेरि बर्ता खुसी थियो होला, किनकि उसको घरको एउटा महत्त्वपूर्ण व्यक्ति मेम्बर यहाँ उपस्थिति छैन, उसलाई बाध्यता छ, यहीँ बसेर ऊ काम गर्न सक्दैन। त्यसले अरू पनि विभिन्न प्रकारका सामाजिक विकृतिहरू जन्माएको छ।